झूठे वो अफसाने।
दुईतिर हाँगासँग हल्ला यिनीहरूले बिचको अवस्था। टुङ टुङ ट्याउड्याउ ट्याउड्याउ। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel है। हजुरहरू सन्चो होला, म सन्चो, सो I'm fine. अनि सो त्यही हो, गुड मर्निङ सबैजनालाई। अनि सो हिजो पानी परिरहेको थियो नि त, अनि सो बिहानको भ्यू हेरेको यस्तो बवाल क्या बिहानको भ्यू होइन। अनि सो गाइज, अनि म चाहिँ ब्रस गर्दै गर्दा पाहाडतिर गएको थिएँ, अनि यस्तो हेरेको पुरै माउन्ट एभरेस्ट पुरै देखिरहेको छ क्या, हरेक कुरो पैसा हुन्छ नि, त्यो चाहिँ यस्तो खतरा भ्यू आएर। अनि सो गाइज, अनि त्यो त्यही भ्यू हेर्न जान लागेको आज चाहिँ होइन। अनि त्यो जान लागेको भ्यू देखाउँछु हजुरहरूलाई पनि, त्यो भ्यू जे होस् के कसो आउँछ। अनि सो कमेन्ट गरेर भन्नु होला। अनि सो भ्लग नै हालेको पनि धेरै भयो नि त, भ्लग नै हालेको पनि धेरै भयो। साइकल फेरि बिग्रिसक्यो क्या मेरो चाहिँ, साइकल धेरैजना चलाउनु हुन्छ नि त, त्यो भएर। अनि त्यो जान लागेको म चाहिँ त्यहाँ माउन्ट एभरेस्ट हेर्नलाई। पाखामा हेरौँ के कसो हुन्छ, कमेन्ट गरेर भन्नु होला है त। म चाहिँ आइसकेँ पाखामा होइन। अनि सो देखाउँदैछु हजुरहरूलाई आज यहाँको भ्यू। अनि सो 3, 2, 1, स्टार्ट।
रस्ते वो बेगाने, झूठे वो अफसाने, तू न हो जिनमें। हो थोड़ी उम्र है, प्यार ज्यादा मेरा, कैसे बता ये सारा तेरा होगा, मैंने मुझे है तुझको सौंपना। बाहों पे, बाहों पे।
माउन्ट एभरेस्ट चाहिँ पुरै क्लियरली देखेको छैन क्या, मतलब होइन, मतलब मजाले छर्लङ्ग देखेन, अलिअलि चाहिँ देखिरहेको छ नि त, त्यो भएर। अनि चाहिँ त्यही हो, भ्लग गरेर पनि थुप्रै भयो, साइकल पनि त्यतिकै त्यतिकै बिग्रियो होइन। अनि आज खोला जाने कि भनेर प्लान गरिरहेको थिएँ, खोला पनि पानी छ, बाढी आएको छ अलिअलि हुन्छ।
अहिले चाहिँ यत्रो यत्रो गरेर धेरै आउँछ।
आउँछ। अहिले धेरै पानी पऱ्यो भने झन् ठुलो बाढी आउँछ, ठुलो बाढी आएछ भने पुरै वारपार हानिन्छ।
सुकेको छैन नि।
कहाँ मासतिर? अनि त्यही त। अनि सो गाइज, अनि सो त्यही हो। अनि
ए, एउटा बाढी, हाम्रो खोला त दुईटा छ फेरि, एउटा उता छ, एउटा यताबाट आए नआए पनि उताबाट त पक्कै आउँछ है।
के पानी?
अँ।
धेरै चान्स यो साइडबाट आउने हुन्छ।
कुन? पाटोबाट?
पाटोबाट, अनि यताको चाहिँ तुलसीको, यताको चाहिँ पाटोको गाई छ दुईतिरबाट। अनि त्यो धान सान पनि तल रोप्ने गर्छ क्या। अनि सो त्यही हो। म चाहिँ भरे बल पनि खेल्न जानुपर्ने
फेरि बल आयो भने हामीलाई चाहिँ भेट्दैन।
हुन्छ, मात्र बल पनि खेल्न जान्छ, बल खेलेर फेरि त भाँडाभुँडा जुधाइदिन्छु होइन। अनि हिजो नि बल खेल्न गएको थिएँ नि त, भाँडाभुँडा जुधाइदियो, मजा आएको थियो।
त्यो भाइले चाहिँ खतरा हाने है।
अँ, खतरा हान्थ्यो। अनि चाहिँ त्यही हो। सो गाइस, अनि म बल खेल्न जाने भनेर प्लान थियो, अनि बल चाहिँ बेलुका खेल्न जाने। अनि सो अहिले जान लागेको हामी तलतिर पाखा तल होइन। सो तिम्रो सिम्बु खानु, तिम्रो त अघि नै खाइरहेको तर हात कालो कालो भइरहेको। सो फेरि जान लागेको नि, सो तलको अवस्था के कसो छ, पानीले के कस्तो बनाएको छ नि, त्यो नि हेरिदिउँ भनेर जान लागेको खास गरी चाहिँ होइन। अनि सो अगाडि त अब देखिहाल्नुहुन्छ लुक्स तलको के कस्तो हुन्छ भनेर अवस्था। चलो। लास्ट मेरो पनि खुट्टा लास्ट दुख्छ, मर्निङ वाक गएको दिन चाहिँ बिहान बिहान यस्तो नि कहाँ दुखिरहेको थियो यार, बल खेलेको भने खुट्टा दुखिरहेको छ। त्यत्रो दिन गएँ, आज गएन नि त, त्यो भएर नि कस्तो ज्यान दुखिरहेको। अनि सो दिउँसोको चाहिँ अब झर्नु पर्ने छ यहाँ ओह्रालो। यहाँ चाहिँ पुरै ट्र्याक्टर खेत जोतिरहेको क्या। अघि चाहिँ यो पाखा झऱ्यो भनेर सोचिरहेको थिएँ हामी चाहिँ। यहाँ चाहिँ लास्टै उयो छ, धरा आएको छ त्यहाँनिर। यहाँ देख्छ कि रुख ढल्यो ठ्याक्कै बाटोमा यहाँनिर। अनि त्यो भएर अनि जान लाग्यो बाटो, यो बाटो चाहिँ सजिलो छ अलिक। अनि सो त्यही हो। देख्न सक्नुहुन्छ यहाँको अवस्था। यो बाटोबाट पो त साइकल झार्न खतरा मजा आउने। यो सिधै यहाँबाट पिटो लग्यो, सिधै तल गामडाम गुम्रुम। त्यहाँबाट हुन्छ त्यो चाहिँ खतरा तल। यस्तो ओह्रालो पुरै ठेलिरहेको क्या। यसो पानीले के कता के के बिगाऱ्यो हेरौँ। झन् हावाहरूले यस्तो बनाएको रहेछ मर्निङ वाक गएको स्मित पार्क हुन्छ रेडियो नेपाल साइडमा। बाटोमा हेरेको पुरै क्या, मतलब भिसको हाँगाहरू झारिदिएको रहेछ बाटोमा, झन् यस्तो अवस्था बनाएर राखिदिरहेको थियो नि। सो देख्न सक्नुहुन्छ यहाँनिरको बाटोको अवस्था। टुङ टुङ ट्याउड्याउ ट्याउड्याउ ट्याउड्याउ। पाहाड सब बगाएको छ नि यहाँनिर। झन्डै लड्यो यार चिप्लो खतरा गरी। ट्याउड्याउ, ओइ, ओइ, झन्डै नठेल्ला गाई नि। यस्तो यस्तोबाट कुद्नु पऱ्यो यार, खतरा पिचो गरी। अनि सो गाइस, त्यही हो। अनि एकचोटि हामी अगाडि तुत खाने ठाउँ भेट्नुपर्छ, त्यहाँ चाहिँ मान्छेले अब खतरा खेताएको छ जस्तो लागिरहेको मलाई। सो गाइस, अनि तल झरेको हामी चाहिँ तुत खानलाई। अनि यसो हेरेको बाटोमा चाहिँ पुरै बँदेलको पाइला रहेछ क्या, ताजा ताजा, यहाँ देख्न सक्नुहुन्छ है। ए, त्यो भन्दा होला फेरि यो बाख्राको पाइला भनेर, बाख्राको चाहिँ होइन, बँदेलको। त्यहाँनिर चाहिँ हगेको पनि रहेछ क्या त्यहाँनिर चाहिँ। मतलब यतातिर गएर खाने त्यस्तो जान लागेको यहाँनिर बाटोभरि पाइलै पाइला रहेछ यहाँनिर चाहिँ। त्यो माथि पाखाबाट झरेको रहेछ झर्ना चाहिँ। यसो यसो हेर्नु पाइला चाहिँ कहाँसम्म छ भनेर खास गरी हामी यसो घुम्न र रमाइलो त्यो चिज खान नि खोला चाहिँ जाउँ भनेर घुम्न आएको छ भने बँदेलको पाइला भेट्छ। अस्ति यहाँनिर दुम्सी पनि देखिरहेको क्या हामीले त्यहाँनिर। यहाँ चाहिँ आइबस्छ यहाँनिर चाहिँ कहिलेकाहीँ। अनि त्यही हो।
कहाँ कहाँ घुम्यो त्यही थाहा भएन कि आज त राम कहाँ पो पुग्यो। तुत खान आएको थियो, तुतको बोटहरू त्यहाँनिर। आमा तुत खाने थोरै छ त त्यहाँनिर। तुत पनि फेरि खतरा गुलियो नि यहाँको नि, त्यस्तै भएर आएको क्या म चाहिँ खास गरी। ओइमा हात नै आउँदैन नि त। तिम्रो चाहिँ कहिले तुत भनेर नचिन्ने रहेछ क्या चाहिँ। खतरा मिठो छ, खतरा गुलियो। देख्न सक्नुहुन्छ। यसो यहाँ चाहिँ अब यहाँ देखाइन्छ तर धान खेत, अब यहाँ धान पनि रोप्ने सुरु भइसक्यो यहाँ चाहिँ। देख्न सक्नुहुन्छ अब त्यो पुरै धान सान अब जोतिरहेको क्या त्यहाँनिर चाहिँ। सो उही कुकुरले टोकेर खतरा भिजेको बनाइन्छ फेरि। तुइतिर हाँगासँग हल्ला यिनीहरूले बिचो कालो। ओ गाइस, खतरा ल कालो न कालो यस्तो है।
Mummy, mummy, mummy.
यो त रुई परिरहेको थियो के हो भाइ? किन रोएको? रुखमा टुप्पामा मात्रै रुइरहेको थियो त। हो गाई नै तँले डराएको हो? हो भन्न।
गाईलाई त केही प्रब्लमै आएन।